सन्तोषजी कता हुनुहुन्छ? उहाँ यसो यसो गर्नु न, उहाँले पनि दुःख गर्नुभयो होला र यहाँहरूले
ए नि हाम्रो दाजु।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ तपाईँहरू सम्पूर्णलाई हामी धरान 17 नम्बरमा लगेर गइरहेको छौँ, जहाँ चाहिँ आज त्यहाँका टोलवासीहरूसँग केही छलफल र मेरो साथले आफ्नो कुराहरू राख्नुहुनेछ। मेरो साथमा हुनुहुन्छ हाम्रो एकदमै खतरा अभियन्ता, समाजसेवी अनि बिजनेसम्यान हाम्रो समीर दाजु यहाँ हुनुहुन्छ। उहाँले चाहिँ दाईसँग हिँडिरहेको छु है। साथीहरू हेर्दै गर्नुहोला, हामी वहीँ पुगेर देखाउँछौँ। ल साथीहरू, हामी चाहिँ 17 नम्बरमा आइसकेका छौँ। यहाँ बासीहरू चाहिँ बसिराख्नु भएको रहेछ। नमस्ते सेवा, कतिखेर आइसक्नु भएको? नमस्कार सबैजनालाई, नमस्ते।
तिमीहरू चाहिँ भर्खर आउँछ भने।
हस्, उहाँ ग्रिन टीमा हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ होला। साथीहरू, हाम्रो मेयर साहब चाहिँ आउँदै हुनुहुन्छ है यो गाडीमा, मेयर साहबको गाडी। यत्रो गाडी आइपुग्यो। हाम्रो मेयर साहब आइसक्नु भएको छ साथीहरू। ल यत्तिकै चाहिँ हुन्छ अरे।
आजको भेला भनेको खास के हो भन्दाखेरि चाहिँ अब श्रमलाई अलिकति अझै बढाउँ भन्ने खाले कुरामा विशेष गरी त्यही गरी त्यसै गरी नै हाम्रो यहाँ के छ त स्थानीयमा अब हाम्रो कमी कमजोरी हामीलाई के छ आवश्यकता भन्ने विषयमा, त्यही भएर मेयर साहबको उपस्थिति आज भइराखेको छ। अब के छ तपाईँहरूले यसो भन्नु पर्यो। जति पनि अब पहिला सबैजना रिसाइ नै राख्नुभएको छ, अब चुनावको बेला चाहिँ भोट लाउँदै पठाइयो, त्यतिखेर चाहिँ अब मागहरू हाम्रो मागहरू पुरा भयो भएन र अहिले के कति भएको छ तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको होला। अब के बाँकी छ अझै भन्ने कुराहरूमा चाहिँ मैले भन्दा पनि तपाईँहरूले चाहिँ कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। ल त्यति नै भन्ने चाहेँ अहिले चाहिँ। अनि समितिमा चाहिँ देवराज राईको रोबरमा अध्यक्ष देवराज राई मै भइहालेँ, उपाध्यक्ष रुबिना राई,
ए दाजु, ए खै अगाडि आइदिनु त, अनि अलिकति
अगाडि आउनु बहिनी, रुबिना बहिनी।
खै कता हुनुहुन्छ त?
अगाडि आइदिनुहोस् न,
यता आइदिनु।
यसो उभिदिनु पर्यो।
यहाँ यता आइदिनुहोस्, यहाँ आइदिनु। उहाँ अध्यक्षज्यूसँग, अध्यक्ष भाइसँग पनि यसो गरौँ न,
सचिव ईश्वर मगर,
ताली पनि बजाउँदै गरौँ। ईश्वरजी कहाँ हुनुहुन्छ? ईश्वरजी आउनुभयो।
सहसचिव अमिना गुरुङ,
अमिना गुरुङ आइदिनुहोस्। को हुन्छ?
ताली ताली झ्याम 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 झ्याम।
कोषाध्यक्ष सिर्जना दर्नाल, सदस्य रेणुका राई नाना।
ल तपाईँको कार्यभार राम्रो निभाउनु, राम्रो काम गर्नु, सबैलाई समेटेर लानु। ल आज यो पद पाउनुभयो, धन्यवाद छ।
पद है मेड इन धरान छैन, के गर्ने, बिक्री आएको होला। ल सबैलाई नमस्कार छ। हाम्रो धरान 17 फोकल्यान्ड चोक निवासी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खासमा यहाँ आउनु कारण चाहिँ हामीले यो श्रम गरिरहन्छौँ। श्रमदानमा चाहिँ हाम्रो अलिक व्यवस्थित भएन। मैले फेसबुकमा यसो गर्ने भनेर लेख्छु, त्यसलाई हेरेरै हामी श्रममा जाने गर्छौँ, तर हाम्रो टोली नै भएन क्या। त्यसले गर्दाखेरि श्रमदाताको टिम बनाउँ भनेर यहाँ आएका थियौँ। र हाम्रो चाहिँ नि अब उहाँलाई म दाजु भन्छु, गाउँले दाजु हुनुहुन्छ र उहाँको छोरा भएको नाताले उहाँलाई मैले भतिज भन्छु हाम्रो देवराजजीलाई। र उहाँलाई नै मैले भनेको थिएँ हिजोतिर, अनि हुन्छ नि त भनेर उहाँले दुःख गर्नुभयो। हाम्रो सन्तोषजी कता हुनुहुन्छ? सन्तोषजी कता हुनुहुन्छ? उहाँ यसो यसो गर्नु न, उहाँले पनि दुःख गर्नुभयो होला र यहाँहरूले पनि दुःख गरेर समय बिताउनु भएकोमा धन्यवाद दिन चाहन्छु।
ए नि हाम्रो दाजु।
खास हाम्रो त्यस्तो ठुलो उद्देश्य केही पनि छैन, काम गर्ने टिमलाई व्यवस्थित गर्ने हाम्रो उद्देश्य हो होइन। हाम्रो ठुलो एउटा श्रमदाताको हुल छ, त्यो हुललाई चाहिँ सानसानो सानसानो टिममा व्यवस्थापन गर्ने हाम्रो उद्देश्य हो।
त्यसले गर्दाखेरि अब यसरी चाहिँ एउटा टिम जस्तो बनायौँ भने चाहिँ यो टिमबाट हामी श्रम गर्न सक्छौँ भन्ने हो। र थुप्रै कुराहरू हामीले श्रमदानबाट गर्नुपर्ने देख्छु। अब यो बल्ल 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 होइन, त्यो के अरे दही खोइ कस्तो थियो, मदनीले हान्दा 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 है 6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ। थोरै छ बजेट, थोरै छ, विकासको आकाङ्क्षा धेरै छ है। यहाँ पिच भइराखेको छैनदेखि लिएर ड्रेन यता बनेको छैनदेखि लिएर थुप्रै छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूका लागि पनि श्रम गर्नुपर्छ धेरै जसो चाहिँ भन्ने पनि हाम्रो हो होइन। र एउटा व्यवस्थित तरिकाको टिम बनाऊ भनेर हामी यहाँ आएको छौँ। र म सम्पूर्ण पछाडि उभिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यता हुनुहुने सबैजनालाई भन्न चाहन्छु, धरानको विकास हामी आफैले होइन पाखुरा बजाएर गऱ्यौँ भने छिटो हुन्छ, होइन भने ठेक्कापट्टाबाट चाहिँ एकदम ढिलो हुन्छ, पैसा थोरै भएको कारणले होइन। त्यो छ, त्यसले गर्दाखेरि त्यो छ। र यहाँ अब स्थानीय उसमा चाहिँ नि अब यता बाटो साटो बनाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यसपालि होइन केही बजेटहरू राखेका छौँ। यता माथि यो के अरे हाम्रो यो नास्टको अफिस बनाउने भन्ने कुरा पनि यहाँ माथि चाहिँ नि हाम्रो यसपालि त्यो पनि कन्टिन्यू हुन्छ। अस्ति पनि हामीले 25 लाख बराबरको गऱ्यौँ होला है। यावत कुराहरू छन्। त्यता के के अर्को नयाँ बाटो खोल्नुपर्ने भन्ने कुराहरू यावत कुराहरू तपाईँहरूको छ होइन, के के छन् ती मागहरू पनि क्रमशः आओस् त्यो भन्न चाहन्छु। र त्यही हो उद्देश्य हाम्रो खासमा आज त्यो एउटा सानो टिम बनाऊ भनेर आएको हो। तपाईँहरू सबैजनासँग भेटिरहनुपर्छ, हाम्रो भेटघाट भइरहनुपर्छ, अन्तर्क्रिया भइरहनुपर्छ है। Thank you.
यहाँ पिचको समस्याहरू धेरै छ होइन। अनि त्यसपछि अब तपाईँको यो विवादित बाटो छ, यो जोड्ने बाटो अस्ति यो कुराहरू पनि रहेको होइन, टेकबहादुर लिम्बूको नाममा छ यो।
Tekbahadur लिम्बूको नाममा
अब यसलाई पनि तपाईँले केही गरिदिनुहुन्छ भनेर चाहिँ अब यो बस्तीले आशा गरेको छ।
होइन, त्यो एकचोटि छलफल चाहिँ राखिदिन्छु क्या अरे, उसको निजी सम्पत्ति हो, निजी सम्पत्तिमा व्यक्तिको अग्राधिकार हुन्छ,
अनि अर्को अब तपाईँको म चाहिँ के भन्छु भने तपाईँको यो फुक्याङ बस्तीमा तपाईँको करिबन करिबन 250 भन्दा माथि घर छ।
छलफल चाहिँ म राखिदिन्छु।
अब तपाईँको बाटो चाहिँ यही छ क्या, यही बाटो छ, अर्को बाटो छैन। अब हामीले कतिचोटि तपाईँको यो हुलाकी मार्गलाई पनि हामीले चाहिँ पुल बनाउनु पर्छ भनेर कि अब तपाईँहरूले गर्नु सक्नुहुन्न भने कि माथिल्लो लेभलमा प्रोसेस गरिदिनु पर्यो होइन। हामीले वडालाई पनि दबाब चाहिँ दिइराखेको छौँ।
त्यो पनि हामीले यस्तो छ, त्यो पनि हामीले थुप्रैचोटि भनेका छौँ होइन। माथिल्लो लेभलमा पनि पैसा भए त गर्ने हो उनीहरूले, पैसा नभएपछि के गर्ने, त्यही हो बजेटकै कुरा हो।
अनि अब यो अब तपाईँको यो बिचको कुराहरू पनि गर्दाखेरि पनि मैले दुईचोटि
ठिक छ, यो पनि यसपालि हाम्रो बजेट केही छ यहाँ होइन,
चाहिँ तपाईँको 1 करोड 29 लाखको एस्टिमेट आएको थियो होइन। त्यो पनि तपाईँलाई बुझाउनु चाहिँ बुझेर आएको छ होइन।
त्यो एकदम त्यो त्यही त कस्तो हुन्छ भने हामीसँग पैसा थोरै हुन्छ कि एरिया धेरै छ, अब यही मात्रै बाटो गर्ने हो भने त त्यो हुन्छ, तर बाँडेर
अनि
देब्रे छ नि,
जाँदाखेरि थोरै थोरै पर्छ क्या।
अब योपालि चाहिँ तपाईँलाई धेरै आशा गरेको हामीले।
पुलभन्दा पहिला देब्रेपट्टि नि।
अब तपाईँको करिबन यो अब तपाईँको अब यो बजेट सकिसकेपछि त अर्को बजेट भनेको त अब एउटा मात्रै बाँकी छ अब त।
आशा अब धेरै गर्नु भएको छ, तर अब बजेट पनि तपाईँको ढिलो आएको छ होइन, अनि समय पनि अब धेरै छैन को नि है।
अनि त्यही भएर चाहिँ अब तपाईँले अब तपाईँसँग पनि अब हामीले आशा
आशा त गर्नुपर्छ, आशा त गर्नै पर्छ नि, आशा नगरेर के गर्ने।
अब तपाईँले प्रोसेस सारिदियो
राख्दाखेरि चाहिँ होइन
ल
भने त हामी अघि
भएन भने त फेरि झन् समस्या हुन्छ।
ल, मैले गर्ने नै मैले हो त, अरू कसले गर्छ त होइन,
सर्छौँ होइन। प्रोसेस तपाईँले अगाडि सारिदियो भने हामी अगाडि सर्छौँ नि। अब तपाईँले प्रोसेसै सारिदिनु भएन भने त हामी कसरी सर्ने अगाडि?
मैले नै अगाडि गर्नु। ल ल ल, त्यो जित्नु।
हाम्रोतिर बाटो अनि पानी
अब यतापट्टिको बाटो चाहिँ यतापट्टि एकछिन है, यतापट्टिको बाटोको चाहिँ अब मैले यसै भन्न सक्दिनँ, किनभने त्यो व्यक्तिको सम्पत्ति हो, तैपनि म छलफल राखिदिन्छु, समन्वय गरिदिन्छु, किनभने उसको जग्गामा चाहिँ उसको अधिकार हुन्छ कि व्यक्तिको अग्राधिकार हुन्छ
तपाईँको यो कि त हामीलाई किनभने हो त्यो
हो, समस्या चाहिँ
निजी सम्पत्तिमा।
त यहाँ छ क्या।
यहीँनिर रह्यो नि त। अब उसले उसको बाटो सम्पत्ति त अतिक्रमण हामीले गर्नै मिल्दैन, रोक्नै मिल्दैन।
होइन होइन
त्यस कारण हामीलाई पुल चाहिँ जरुरी हो क्या, पुल चाहिँ एकदमै जरुरी हो।
अदालतले चाहिँ उसलाई चाहिँ अग्राधिकार दिन्छ क्या, ठिक छ, त्यो पनि हेर्छु।
होइन, अब तपाईँको यो उहाँले यो बाटो बन्द
उहाँको त अब अधिकारको कुरा हो होइन,
मेरो पनि एउटा
गरिदिने हो भने त फेरि हामी कुन बाटो हिँड्ने भन्ने कुरा हो। अब तपाईँको अब
मेरो गुनासो
बाटो चाहिँ बन्द
दिपेन्द्र
हुलाकी मार्ग यो पुल बनाइदिनु पर्यो नि,
गर्दैन, तर अब त्यतैबाट तपाईँको छैन अब पिच बनाउनको
पुल चाहिँ जरुरी भएको छ क्या।
होइन पुल बनाइदिनु पर्यो नि त।
लागि चाहिँ अब उसको सहमति लिनुपर्छ।
त्यसको लागि पनि हामी पनि सहयोग गरौँला
हाम्रो विकल्प
ल
नि।
भनेको पुल हो, माथि हुलाकी मार्ग
अनि सर त्यो
ल ठिक छ, ल ठिक छ,
यो ड्रेन र यहाँको सुकुम्बासी
पानीको पनि हामीले सेवा उयो गरिदिनु पर्यो त्यो।
भनिहाल्छु।
समस्यालाई चाहिँ समस्या समाधान होस् र खानेपानी छुट भएको उसलाई चाहिँ दिएको छैनन् अहिलेसम्म भने खानेपानी
किन दिएको छैन खानेपानी?
त्यसो होइन।
दिएको छैन लाइनले, त्यसको लागि
छुटको लागि किन दिएको छैन त?
तपाईँहरू आफ्नो समस्या लिएर यहीँ बस्नु हुँदैन क्या, अफिसमा आउनु पर्यो नि त।
त्यसैले गर्दाखेरि हजुर अफिसमा धेरैपल्ट धाइसकियो, दिएको छैन।
यहाँ अब टोलमा आउँदा मात्रै थाहा हुन्छ मलाई। माथि आउनुपर्छ, माथि आउनुपर्छ।
त्यसैले गर्दाखेरि त्यो समस्या समाधान।
यतातिर सबै सुन्नु न, यतातिर सबै तपाईँहरूले पहिला चाहिँ घर नम्बर लाउनुपर्छ होइन। यस्तो घर नम्बर लगाइसकेपछि त्यो चाहिँ घर हो भनेर हामी बुझ्छौँ, त्यस पछाडि मात्रै धारा वितरण हुन्छ क्या।
अनि सर हाम्रोतिर त घर नम्बरै दिएको छैन त,
ल हो, त्यही त भनेको त, घर नम्बर लाउनुपर्छ,
कतिपल्ट नाम टिपेर लगिसकेको छ।
होइन, यस्तो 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 हो क्या।
घर नम्बर लाउनुपर्छ। त्यस पछाडि सुन्नु न, पहिला तपाईँहरूले सुन्नु न, पहिला तपाईँहरूले घर नम्बर लाउने हो होइन।
यो चाहिँ नि यो चाहिँ
घर नम्बर लगाइसकेपछि बल्ल धारा आउँछ। घरै छैन भने के को धारा आउँछ?
होइन, यो चाहिँ
घर त बनाइसक्यो
खाली जग्गामा धारा
यो चाहिँ
तर
अब के छैन कि अब
एकछिन एकछिन
दिएको छैन।
ल
होइन, उहाँको समस्या चाहिँ एकछिन म थोरै।
ल, अब त्यही टिम त्यही समन्वय गर्नको लागि देवराज भाइलाई मैले आज भनेको छु, के के समस्या छ टिपेर ल्याउनु ल।
भाइसँग बसेको छौँ होइन। अब हामीले
एकपछि अर्को समस्या समाधान गर्दै लानुपर्छ, एकैचोटि वात्तै हुँदैन।
त्यो हाम्रो बाटो न पुलहरू न बाटो बनेको छ न त पानी छ।
ठिक छ, अब त्यसको समस्याको समाधान लागि आफ्नो एउटा
बनाउनु पर्छ नि त, तपाईँहरूले बनाउनु पर्छ। अब हामी सबै मिलेर बनाउने, त्यसकै लागि टिम बनाउनु पर्छ क्या।
हेलो एभ्रिवान, अब चाहिँ हामी यहाँ हाम्रो मेयर साहबहरूले आफ्नो कुरा राख्नुभयो र यहाँ टोलवासीहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। यहाँ के के समस्या छ भन्ने कुरा पनि उहाँहरूले राखिसक्नु भएको छ। अब यहाँ टिम खडा गरिएको छ। यहाँको समस्याहरू चाहिँ सबै त्यो टिमले चाहिँ यो ठाउँमा यसको चाहिँ आवश्यक परेको छ भनेर चाहिँ उहाँहरूले हाम्रो मेयर साहबसँग पुऱ्याउनुहुन्छ र यो ठाउँको समस्याहरूलाई चाहिँ समाधान गर्ने काम गर्नुहुन्छ भनेर चाहिँ त्यसरी आएको छ। अब चाहिँ हामी फेरि धरान 15तिर जान्छौँ होला कि कतातिर जान्छौँ। हामी जहाँ जान्छौँ तपाईँहरू सम्पूर्णलाई देखाउँदै लानेछौँ, हेर्दै गर्नु। साथीहरू, अहिले चाहिँ हामी धरान 15मा आइसकेका छौँ। अनि यो बच्चाहरूले चाहिँ हाम्रो मेयर साहबलाई पुरा हात मिलाउँदै नमस्ते गर्दै कति खुसी हुँदैछ क्या हाम्रो मेयर भनेर। Wow, so proud of us.
फेरि पनि सबैसँग
यहाँ देखाउनु हाम्रो मेयर साहब यता
भएको छ। अब हामीले चाहिँ यहाँ गर्न खोजेको के भन्दाखेरि अघि पनि कति
बच्चाहरू कति धेरै खुसी भएको क्या मेयर साहबसँग।
अब म नजिक छु, एक दुईजना हामी नजिक छौँ, तर तपाईँहरू मेयर साहबलाई गाह्रो परायो होला नि त, कसरी बोल्ने के गर्ने भन्ने। पहिलाको चाहिँ नि अब अग्रपङ्क्तिको मेयर साहब अझै पूर्व मेयरले पनि अब कति हामीले टाढा सोचेकोले पनि त्यस्तै हामी सोच्छौँ उहाँलाई, तर उहाँ होइन, हामी उहाँसँगै छौँ। हामी उहाँले त के पनि भन्नुहुन्छ भने नमस्कार मलाई नगर्नु, किनकि हाम्रो भोटले बन्नुभएको मेयर हो। हिजो हामी त सर्वसाधारण मान्छे हो, तर हामीले दिएको भोटले एउटा मेयर बन्नुभयो। त्यो नाताले गर्दा कुर्सीको बसेको बेला चाहिँ उहाँ एउटा मेयर हुनुहुन्छ, कुर्सीको नाताले नमस्कार गर्ने नभएदेखि गर्दैन भन्नुहुन्छ। यति सिम्पल तरिका हृदयको मान्छे हुनुहुन्छ। तर पनि हामीले पहिलो मेयरको चाहिँ नि बानीहरू कति के देखेर होइन ठ्याक्कै उहाँसँग भेट्न कतिलाई गाह्रो पऱ्यो होला। त्यो भएको नाताले अब हामीले उहाँसँग कुनै पनि आफ्नो ठाउँको हामीसँग भएको घटना बढी घटना बाँकी भएको के के विकासको कामहरूको योजनाहरू उहाँसँग पुऱ्याउन असहज भइरहेको कति तपाईँहरूलाई होला, कति त मसँग
अङ्कल नमस्ते, सेवा दुवैजनालाई।
सानो
दुईजना त दाजुभाइ हुनुहुन्छ क्या हो?
जस्तै एकछिनमा चाहिँ
धन्य हो आम्मै,
भित्ती बालुवा लाउन सकेन, तर निरन्तर
मलाई थाहा थिएन।
खोलामा ल्याएर भित्ती बालुवा के के लाउनु पर्ने कामहरू चाहिँ मेयर साहबले चाहिँ जिम्मा गरिदिनु भएको छ। किन जिम्मा भन्दाखेरि तपाईँ हामीले पैसाले किनेको डोजर छ होइन, जेसिबी छ, टिप्पर छ, रोलर छ, सबै कुरो हामीसँग छ क्या।
सुन्दरी आन्टी कति ध्यान दिएर
पर्याप्त नहोला तर पनि समथिङ is better than चाहिँ छ बिफोर। त्यो भएर यो गर्न सफल भयौँ। यस्तै तरिकाले सबै हाम्रो पहुँच पुगोस् होइन, मेयर साहबसँग सँगै बसेर छलफल गरौँ अनि तपाईँहरूको कुरा के के त्यो पनि राख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो भित्रबाट एउटा चाहिँ नि महादेव चोक दिदीबहिनी समूह एउटा सानो गठन गर्नुपर्छ आज भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारणले पनि तपाईँहरूलाई हामीले यहाँ भेला बोलाएको हो होइन। अनि सानो त्यसै दिदीबहिनी गठन गरियो भने त्यो त्यहाँको अगुवाई गर्ने दिदीबहिनी चाहिँ उहाँसँग सजिलो हुन्छ कि पुग्नलाई। अनि तपाईँहरूको समस्या दिदीबहिनीलाई बताउनुहुन्छ, त्यो टिमलाई बताउनुहुन्छ होइन, अनि अथवा मलाई बताउनुहुन्छ। अनि त्यो तरिकाले पनि सकिन्छ। तपाईँ आफै गएर पनि समय फेरि बताउन सक्नु सजिलो छ होइन। त्यसो भए पनि तपाईँको गुनासोहरू, तपाईँको समस्याहरू राख्न सक्नुहुनेछ भन्दै यस आजको केही आफ्नो भनाइ राखिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दै र यस कार्यक्रमलाई पनि विश्राम गरिदिनु अनुरोध गर्दछु। धन्यवाद।
ल धन्यवाद छ। खास के भन्नु मेरो केही पनि छैन। यहाँहरूलाई देख्न पाइयो, खुसी लागेको छ। सबैजना स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई खुसी लागेको छ। केही छैन भन्नुपर्ने, त्यस्तो मिडियाले खिच्नुपर्ने केही पनि छैन। अघि हाम्रो म्याक्सजीले भनिहाल्नुभयो, हाम्रो श्रमदानको टिम बनाउँदैछौँ हामी, श्रमदाताको टिम होइन। टिम बिनै त्यतिकै कुदिँदै थियो। अब चाहिँ हाम्रो चोक चोकमा टोल टोलमा श्रमदाताको टिम बनाऊ भनेर हो।
र यहाँ श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीहरूकै अगुवाईमा यहाँ भएको छ र अधिकांश यहाँ छोरीचेलीकै उपस्थिति रहेको छ। सबैजना होइन त्यो समूहको सदस्य बनिदिनु होला। हामी तपाईँले गर्ने भनेको त्यही विकासको काम गर्ने हो, विकासको काम गर्ने हो। र परिआएको खण्डमा होइन तपाईँको अन्याय अत्याचार विरुद्ध आवाज पनि बुलन्द गर्नुपर्छ होला। अब त्यस्तै त्यस्तै बेला पनि आइराखेको छ होइन, तर बेसिकली चाहिँ हामी विकासका कामहरू गर्छौँ होइन, विकाससँग जोडिएका कुराकानी गर्छौँ। अब ठुलो त्यत्रो ठुलो विकास गर्नलाई त हामीसँग पैसा पनि हुँदैन धेरै होइन, नेपाल सरकारसँग पनि पैसा छैन, विदेशी ऋण लिएर चल्नुपर्ने स्थिति छ। तर अब सानोतिनो कामहरू हामी गर्न सक्छौँ होइन, त्यो सानोतिनो कामको लागि पनि विकासका कुराहरू आदान प्रदान गर्नका लागि पनि एउटा पुलको रूपमा तपाईँहरूले काम गर्नुपर्छ। र हाम्रो निलम बहिनीको सक्रियता, साथै उता टिचिङ गर्नुहुने हाम्रो बहिनीको के हो नाम होइन, उहाँको सक्रियता, तपाईँहरूको सामूहिक सक्रियतामा नै अगाडि बढ्नुपर्छ। र म त्यो भन्न चाहन्छु, खास केही पनि छैन अरू। Thank you, त्यति हो।
म्याक्स दाजु त्यो नाम वाचन गर्।
ल, आजको भेलाले हामीले संयोजकको रूपमा निलम राई अगाडि आइदिनु होला। सह संयोजकमा गङ्गा श्रेष्ठ तपाईँ पनि अगाडि आइदिनु होला। अनि सचिवमा दुर्गा लिम्बू तपाईँ पनि अगाडि आइदिनु होला। अनि कोषाध्यक्षमा नीलकमल राई दिदी हुनुहुन्छ, तपाईँ पनि अगाडि आइदिनु होला। र अरू सबै उपस्थितहरूलाई हामीले सदस्यको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गरेका छौँ है। र अहिले जानुभन्दा अगाडि चाहिँ सबैले फोन नम्बर र नाम दिएर जानु होला। र हाम्रो तपाईँहरूले देख्नु होला, यो टिम 4जना हुनुहुन्छ उहाँहरू अहिले हाम्रो टिममा चाहिँ 4-5मा तपाईँहरूको समस्याहरू उहाँहरूलाई भन्दा हुन्छ र उहाँसँग जोडिएर तपाईँहरूको भन्न चाहेँ। र तपाईँहरू सबैलाई
सबैजना सदस्य हुने गरी भनौँ न, उपस्थित हामी
उपस्थित सबै सदस्य दाइ।
उपस्थित आजको पछि सबैजना चाहिँ नि यो टिमको सदस्यता हुनुहुनेछ होइन। र यही हो तपाईँहरूलाई हामीले भन्ने भनेको चाहिँ अब हामी हरेक शनिबार मात्रै होइन, अरू पनि श्रम गर्दा आएको हुन्छ।
उहाँहरूको नम्बर लिएको छ, सबैको नम्बर लिएको छ।
श्रममा चाहिँ सकिन्छ जुट्ने हो, तर कोसिस चाहिँ गर्ने हो है।
फेरि
श्रम बिना चाहिँ अब देश बन्दैन भन्ने कुरो बुझिसकेका छौँ।
यतै मात्रै गरेर त हुँदैन नि त।
मैले अघि पनि भने, मेरो 4 दिनको बसाइमा धेरै अनुभव गरेँ काठमाडौँमा।
बुझेँ मैले, अब यो सबैलाई पुग्नु पर्यो।
राजनीति यहाँ बसेर गर्नु र काठमाडौँमा हेर्नु धेरै फरक छ।
म गइहाल्छु।
देश कता जाँदैछ भन्ने कुरो अब तपाईँहरूले युट्युबतिर पनि देख्नुहुन्छ, धेरै बोलिसक्नु भएको छ होइन, आज बोल्नु भएन। र तपाईँहरूसँग अब केही गुनासो छ भने मेयर साहबसँग राख्न सक्नुहुन्छ है। अन्त भन्दै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहेँ। यसरी चाहिँ हामीले 5जनाको टिम निकाल्यौँ। धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद।
5जना, 3जना, 4जना मात्रै।
ए राख्नु न, राख्नु यो पुरा राख्नु। तल्लो टोलबाट आउनु, त्यहाँ तल हिलै हिलो बिहान देखेँ खै कोही बोल्नु भएन।
राख्नुहोस् न है।
लु राख्नुहोस्, उहाँ हजुर बोल्नुहोस् न,
हाम्रो यो उनै भएन हौ,
बाटो के हाम्रो चाहिँ बाटै छैन कि, बाटै छैन अनि पोल पनि छैन।
बाटो छैन कहाँ हो?
म राखिदिएँ। यहाँनिर माथिको छोटो बाटो लुप बाटो छ, अनि त्यो लुप बाटोमा चाहिँ अहिले ड्रेन एजिङ बनाएको छैन। अब टिएलओले चाहिँ यसपालको योजना पारेका छौँ, तर कति बजेट आउँछ अनि पोल पनि छैन भन्दै हुनुहुन्छ। त्यसको लागि भन्नुहुन्छ यसपाल हामीले एक नम्बरमा प्राथमिकता दिएको छौँ। अब वडाले बजेट झार्न सक्छ सक्दैन, सकेन भने तपाईँसँग आउनुपर्ने अवस्था छ भन्नुभयो, पोल छैन, केही भएन।
हाम्रो त त्यस्तो श्रमदाता हो, श्रमदाता हो।
श्रमदाता हुनुपर्छ हुनै होइन, श्रमदातै हुनुपर्छ भन्ने छैन, सबैको कर्तव्य हो नि त्यो त। ठिक छ।
सोध्नु हुँदैछ यहाँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार, धन्यवाद पनि। र विशेष चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो बाटो मेन खास पहिलादेखिकै हो, तर अहिलेसम्म पनि हाम्रो बाटो राम्रो बन्नु सकेको छैन। त्यहाँ चाहिँ के अरे भर्खर मात्रै अस्ति वडाबाट थोरै बजेट परेर दुःख सुख ग्राभेल चाहिँ बनाइयो, ग्राभेल बनाइयो। अनि त्यसलाई अब अलिकति राम्रो बनाउनको लागि उहाँलाई हाम्रो बाटोको तर्फ पनि अलिकति ध्यान आकर्षण होस् भन्न चाहन्छु। र हामी पनि उहाँसँग जोडिएर होइन अगाडि बढ्न चाहन्छौँ। अब हामी फ्री हुँदा के अरे श्रमदानमा गइ पनि राखेको छ अब, अनि फेरि पनि जान चाहन्छौँ होइन। अनि
यो बाटो होइन,
हजुर, यहाँको बाटो एकदमै अप्ठ्यारो छ, किनभने पानी आउँदाखेरि यति डुब्थ्यो, भर्खर मात्रै अलिकति यो भएको छ। त्यसलाई शुभलक्ष्मी मार्गलाई पनि अलिकति चाहिँ ध्यान आकर्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिउँ न हौ, ताली कोही बजाउँदैन त।
हाम्रो यो ड्रेनको विषयमा यो जुन उताबाट बनाउँदै ल्याएको ड्रेनको पानी पनि यहाँ मिसाएको हुनाले यो ड्रेन भरिएर जहिले पनि घरभित्र पस्छ होइन। मैले अस्ति नै पनि तपाईँलाई एकपल्ट कुरा राखेको थिएँ, घरभित्र पसेर यत्रो वाल लाएर हामी चाहिँ छेक्यौँ, तर बाटो मुनितिरको सानो सानो घरतिर त सबै पसेर घरभित्र पसेर बिजोग बनाएको छ। यो पानीलाई चाहिँ यो सानो बाटोबाट उँधो पठाउनु पर्यो, यो व्यवस्था गर्नु। यहीँ 5वटा कि 6वटा ड्रेनको पानी मिसेको छ, त्यो पनि मिसाइदिएपछि त हाम्रो घर त डुब्यो।
अझै बनाउने भन्दै हुनुहुन्छ, अझै बनाउने भन्दै हुनुहुन्छ ड्रेन।
हाम्रो घर त धेरै अगाडि बनाएको तल छ, अनि पानीले बिजोग बनायो। मैले अगाडि पनि एकपल्ट भनेको थिएँ, आज पनि सम्झाउँदैछु।
मैले बुझेँ।
योतिर चाहिँ हजुरको छिटै ध्यान जाओस्, अर्को बर्खामा डुब्नु नपरोस्।
अनि त्यहाँ चाहिँ अस्ति हामीले एकपल्ट हाम्रो नेटवर्क विकास उयोले छ त्यहाँनिर कुराकानी गरेको, तर उहाँहरूले चाहिँ माथिको बाटो चाहिँ गर्नुभएको छ, हाम्रो चाहिँ गर्नुभएको छैन, राख्नु भएको छैन उता। अनि हाम्रो चाहिँ बाटो एकदम बाटो पनि सानो छ, कति 16 फुटे मात्रै बाटो छ। अनि त्यहाँ चाहिँ अब बाटो एकदम।
ल अब म अलिकति बोल्छु ल, खै ल्याउनु त माइकमा। ल अब हामी बिस्तारै जान्छौँ पनि। सुमन भाइ अलिक छिटो छिटो गर्नु। धन्यवाद छ अन्त्यमा। अब यो बाटो बनाउने, ड्रेन बनाउने भन्ने कुराहरू हाम्रो निरन्तर चलिरहेको छ, चल्छ। मैले यहाँहरूलाई किन यो श्रमदानमा जोडिनुपर्छ भनेर भनिरहेको छु भने सुन्नु है, राम्रोसँग राम्रोसँग सुन्नु ल, राम्रोसँग सुन्नु है। हामीले ठेकदारलाई दियौँ भने ठेकदारले गर्ने काम भन्दा चाहिँ हामीले मालबिटो किनेर श्रमबाट गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ क्या, छिटो पनि गर्न सकिन्छ। कुरो बुझ्यो नि? तपाईँहरूले त्यो ट्रेन भन्दै गरेको कुरा ठेक्कापट्टाबाट गऱ्यो भने ढिलो पनि हुन्छ होइन, धेरै पैसा खर्च गरेर थोरै मात्रै बन्छ। तर हामीले श्रमबाट गऱ्यौँ भने छिटो पनि हुन्छ र थोरै पैसाले धेरै पनि गर्न सक्छौँ हामी। कुरा बुझ्नुभयो त? त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको। अब यो श्रमदानको श्रमदाताको यो समूह किन बनाउनु पर्ने राम्रो बुझौँ है भन्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यत्तिकै लुज फोरममा चलायौँ क्या श्रमदान। अहिलेसम्म चाहिँ मेरो फेसबुकको स्टेटस हेरेर हामी भेला भयौँ होइन, हो कि भन्नु न? मेरो फेसबुकको स्टेटस जसलाई देख्यो त्यो आयो, भ्याएको बेला आयो, नभ्याएको बेला भन्ने किसिमको भएन। त्यसले गर्दा अब व्यवस्थित तरिकाले व्यापक रूपमा यो श्रमदानबाट मात्रै देशको विकास हुन्छ भन्ने बुझायो हाम्रो चाहिँ। कुरा बुझ्नुभयो नि? ठेकदारले 6 महिना लगाउने काम हामी 10 दिनमा गर्न सक्छौँ होइन? अनि 10 दिनमा विकास भएको राम्रो कि 1 वर्ष पछाडि भएको राम्रो भन्नु न? हो, जति सक्दो छिटो पनि चाहियो नि त हामीलाई। त्यसले गर्दाखेरि त्यो खालको काम म्यान पावर चाहिँ हामीले गर्नुपर्छ। र यो एउटा श्रमदान अभियान भनेको जागरण पनि हो। सुमन भाइ अलिक छिटो हात चलाउनु, तपाईँको पनि ढिलो चल्दो रहेछ। यता दाजुभाइहरूको पनि लिएर आऊ, त्यो चिज हो है। ल ठिक छ, के के गर्नुपर्ने हो गरौँ ल होइन। अब यसमा के के गर्नुपर्ने भन्ने कुराहरू पनि आउँछ, हामी गर्दै जाउँ। यति भन्न चाहेँ है। Thank you.
Sir नमस्कार, मेरो सामला। त्यहाँ हाम्रो यो महादेव चोक बाटो यस्तो लतालिङ्ग भएको छ, अलिकति ध्यान आकर्षण जाओस् यो मन्दिरलाई पनि।
Mahadev चोक, यो महादेव चोक भन्थ्यो, मन्दिर यहाँ रहेछ भन्ने चाहिँ आजै थाहा पाएँ मैले।
हजुर, अलिकति यसलाई ध्यान आकर्षण जाओस् हजुरको पनि।
ल ल सबैजनाले महादेवलाई नमस्कार गरौँ है, मनबाट नमस्कार गरौँ।
अनि त्यो बाटो भनिहाल्नु शुभलक्ष्मी मार्ग सर। हजुर, अनि हाम्रो यो शुभलक्ष्मी मार्ग चाहिँ सर हामीले 3 चोटि भयो हामीले पैसा उठाएको, उहाँ वाडाबाट अलिकति नगरबाट दिएकै छैन भन्नुहुन्छ होइन, अलिकति दिनुहुन्छ।
ल
हामीले चाहिँ धेरैभन्दा धेरै उठाएर अहिलेसम्म पिच गर्न सकेको छैनौँ।
सबैजनाको
यही बाटो हो शुभलक्ष्मी मार्ग हो। कति वर्ष भयो ड्रेन बनेको पनि 3 चोटि भइसक्यो। हामीले यसपालि बल्ल बल्ल ग्राइभेल गऱ्यौँ, अलिकति 2-2.5 लाख कति दिनुभयो, अरू सबै हामीले नि बजेट उठाएको। अहिले अब पिच गर्दा चाहिँ भरिसके हाम्रो जनता पनि श्रमदान गर्न सबै अघि सरिन्छ। अलिकति नगरबाट चाहिँ अलिकति बजेट परोस् भन्न चाहन्छु।
कालो पत्थर चाहिँ उसले नहुने रहेछ त, श्रमदानले नहुने रहेछ क्या।
नमस्कार। त्यसमा अब हजुरलाई नै ध्यान आकर्षण गरेको नि, अब हाम्रो सबभन्दा मेन हजुर नै हुनुहुन्छ होइन।
त्यसले गर्दाखेरि नत्र भने यहाँ टाकटुक धरानमा पिच गरिसकिन्छ,
अनि अब हाम्रै यतै बाँकी छ नि अब।
त्यो चाहिँ ठेक्कै लाउनु पर्ने रहेछ।
हजुर, धेरैचोटि यहाँ साथीहरू छ, कतिले पैसा कहाँ कहाँ हुनुहुन्छ, कतिले दिनुभएको छैन, कतिले दिनुभएको छ, 3-4 चोटि उठाइसक्यो।
त्यसले गर्दाखेरि ल
ड्रेन बनाइयो, अनि फेरि गिटी अलिअलि लगायो।
हुन्छ,
यसपालि पनि कति धेरै लगानी गरेको,
क्रमशः हामी हेर्दै जान्छौँ होइन।
अनि नगरले पैसा दिएको छैन, हामीले कहाँबाट ल्याएर दिने भन्नुहुन्छ अब होइन।
असङ्ख्य असीमित काम छ हामीसँग, सीमित समय र पैसा सीमित छ क्या, काम चाहिँ असीमित छ।
यसपालि चाहिँ पिच होस् त्यति भन्न चाहन्छु।
त्यसले गर्दा
हामी तपाईँसँग जोडी पनि राखेको छौँ, फेरि पनि जोडिन्छौँ।
ठिक छ। होइन यस्तो छ, सुन्नु है, सुन्नु न, सँगै मिलेर गर्नुपर्छ।
अनि कसरी अगाडि बढ्नुपर्ने हो तपाईँसँग एकदम।
तर मैले भने नि समय सीमित छ, पैसा पनि सीमित छ, काम असीमित छ। जुनै पनि वडामा होइन लगभग 15मा त धेरै पो छ भनौँ न, 11तिर थुप्रो, 11 सुन्नु न,
हाम्रोमा एकदमै
15 त गाह्रो
15मा सुन्नु न, सुन्नु न, फेरि मेरो कुरा सुन्नुहुन्न र।
फर्स्ट प्रायोरिटी कसलाई दिनुपर्ने हो?
15 चाहिँ धेरै पिच, 15मा सबै त छैन तर धेरै जसो पिच छ 15मा।
सुन्नु सुन्नु
11, 5तिर गइयो भने, 4तिर गइयो भने, 20तिर गइयो भने झन् टाली लाग्दैछ। र नगर प्रमुखको सुन्नु न, नगर प्रमुख भनेको चाहिँ 15 नम्बर वडाको अध्यक्ष होइन म, होइन, मेरो त यो सबै हो नि त।
15 धेरै जनसङ्ख्या भएको ठाउँ पनि हो।
त्यसले गर्दाखेरि सबैतिर हेर्नुपर्छ, नरिसाउनु होला, क्रमशः हामी गर्दै जान्छौँ ल, प्रायोरिटी अनुसार। कहीँ कतै त तपाईँको छिर्ने बाटै छैन, भत्किराखेको छ, उता माथितिर गइयो भने होइन, त्यस्तो छ। अब कहीँ कतै पिच भएकोमा पो उद्रिराखेको छ फेरि होइन, सबैतिर काम चाहिँ छ, प्रायोरिटी हेरेर हामी गर्छौँ, तर नगर्ने भन्ने होइन, हामी गर्छौँ ल, सबै मिलेर गर्नु, नरिसाउनु है, बिस्तारै बिस्तारै ल तपाईँले सबै।
अब चाहिँ मेयर साहब फर्किँदै हुनुहुन्छ। हामी अब आजको कार्यक्रम सकेर चाहिँ हाम्रो मेयर साहब चाहिँ फर्किँदै हुनुहुन्छ। हामी पनि अब जान्छौँ। एकछिन दाइहरूले यहाँनिर नामहरू टिप्दै हुनुहुन्छ, नम्बरहरू टिप्दै हुनुहुन्छ, त्यसपछि हामी पुनः फर्कन्छौँ है साथीहरू। ल साथीहरू, हामी चाहिँ आजको कार्यक्रम सकेर घर फर्किरहेको छौँ। दाजु यता हुनुहुन्छ, म यता छु। धरानको नाइट सिन, धरान 15को नाइट सिन यस्तो छ है साथीहरू।
भाइरल रोड पनि हेर्दै आइदिनु त।
दामी छ नि रोड त। यहाँ पो धरान 15मा पनि दामी दामी रोड बनेको छ है दाजु,
हेर्नु, भाइरल रोड आइदिनु त।
Viral road. वा ल ल ल साथीहरू, आजले यति नै थियो। Thank you so much for watching this video. साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ रक्षक किराँती युट्युब च्यानललाई चाहिँ धेरै धेरै माया गर्नुहोस् होला है त साथीहरू। ल okay, bye bye, good